मंसिर 14 गते हुने उपनिर्वाचनका लागि जिल्लाभरि वा सम्बन्धित निर्वाचन क्षेत्रमा मात्र निर्वाचन आचार संहिता लागू गर्ने भन्ने अन्यल परेको छ। अन्यलकै कारण निर्वाचन आयोगले उपचुनावको मिति घोषणा भएको लामो समयसम्म पनि यस सम्बन्धी निर्णय गर्न सकेको छैन। सङ्घीयदेखि स्थानीय तहसम्म विभिन्न 51 स्थानका लागि हुने उपनिर्वाचनका लागि आयोगले आचार संहिता लागू गर्नेछ। 37 जिल्लामा हुने उपनिर्वाचनको तयारीमा आयोग जुटिसकेको छ।
तत्कालै निर्वाचन आचार संहिता लागिहालेको छैन। हामीले निर्वाचन कार्यक्रम जब प्रकाशन गर्छौँ त्यस पछाडि चाहिँ निर्वाचन आचार संहिता लागू हुन्छ।
आचार संहिता लागू भएपछि चुनावलाई प्रभावित पार्ने कुनै पनि कार्यक्रम, योजना, नीति वा कार्यक्रम गर्न पाइँदैन, जसका कारण सरकारले सम्बन्धित क्षेत्रमा मात्र आचार संहिता लागू गर्न आयोगलाई आग्रह गरे पनि विज्ञहरूले सम्बन्धित जिल्लाभरि नै आचार संहिता लागू गर्नुपर्ने सुझाव दिएका छन्। निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र बनाउन सम्पूर्ण जिल्लाभरि आचार संहिता लागू गर्नुपर्ने सुझाव आएपछि आयोग पनि अलमलमा परेको छ। आयोगले अहिले निर्वाचन हुने 154 वडामा मतदाता नामावली प्रकाशन र दाबी विरोधको कार्यक्रम गरिरहेको छ, जुन आइतबारसम्म जारी रहनेछ।
जुन दाबी विरोध कार्यक्रम छ त्यो दाबी विरोध प्राप्त भइसकेपछि सहायक नामदर्ता अधिकारी हामीले धेरैजसो सम्बन्धित वडाको वडा सचिवहरूलाई नै तोक्ने व्यवस्था मिलाउने पनि भनेका छौँ र उहाँ सहायक नामदर्ता अधिकारीहरूले प्रचलित नियमअनुसार छानबिन गरेर सच्याइएको, हटाइएको, अपडेट गरेको विवरण चाहिँ 2 दिन पछाडि फेरि वडा कार्यालयमै टाँस्नु हुनेछ, प्रकाशन गर्नुहुनेछ र त्यो जानकारी आयोगलाई पनि पठाउनुहुनेछ।
मंसिर 14 गते सङ्घीय संसदको एक स्थानमा मात्र उपनिर्वाचन हुनेछ। त्यस्तै 3 प्रदेश सभा र 4 स्थानीय तहका प्रमुखको लागि पनि उपनिर्वाचन हुनेछ। एक गाउँपालिकाको उपाध्यक्ष र 42 वडा अध्यक्षका लागि पनि उपनिर्वाचन गर्न लागि हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।